जन्मतः पञ्चमासेषु दन्तोत्पत्तिर्न शोभना शुभा षष्ठ्या दिने गेया न सद त्यजनी शुभाहा। अर्थात् जन्म भएदेखि पाँचौं महिनाभित्रमा दाँत पलाएमा अशुभ हुन्छ। छैटौं महिनापछि जति ढिलो दाँत पलाउँछ त्यो अत्यन्त शुभ मानिन्छ। यदि जन्म सँगसँगै जन्मिँदै दाँत आएर दाँत उम्रेको बच्चाको जन्म भयो भने त्यो पनि अशुभ मानिन्छ। यसको लागि स्वस्ति शान्ति गर्नुपर्छ, विधि छ, विधिपूर्वक स्वस्ति शान्ति गर्नाले त्यसको दोष निवारण पनि हुन्छ। त्यसैगरी दाँत पलाउँदा बच्चा बच्चीको दाँत पलाउँदाखेरि पहिलो पटक माथिपट्टि दाँत आयो भने पनि अशुभ मानिन्छ। उपरि प्रथमम यस्य जायन्ते त शिशुर्द्विजा दन्तेर्वा सह यस्य स्यात् जन्म भार्गवसत्तम मातरम पितरम चाथ स्वदेहात मानमेव च। माथिल्लो भागमा पहिले दाँत पलाएमा दोष मानिन्छ, आमा बुबा र आफैलाई नाश गर्नेवाला हुन्छ। यसको लागि स्वस्ति शान्ति गर्नुपर्छ विधिपूर्वक। माथिल्लोपट्टिबाट यदि दाँत पलाएको छ भने ग्रह शान्तिहरू गर्नुपर्छ। सूर्यादि नवग्रहहरूको पूजा आराधना गरेर, दश दिक्पालहरूको पूजा गरेर बालकलाई राम्रोसँग अभिषेक वेद मन्त्रहरूद्वारा अभिषेक दिनाले यो दोष निवारण केही मात्रामा हुने गर्दछ। हजुरहरू एकदमै यसमा विचार पुर्याउनु होला। माथिपट्टिबाट दाँत पहिलोचोटि पलायो भने पनि यसको लागि केही शान्ति यज्ञहरू योग्य गुरुजीहरूलाई सल्लाह लिएर गर्नुपर्छ र 5 महिनाभन्दा पहिले अथवा जन्म सँगसँगै दाँत आएको छ भने पनि योग्य गुरुजीहरूसँग सल्लाह लिएर स्वस्ति शान्ति गर्नुहोला। र 5 महिना 6 महिनादेखि उता चाहिँ जहिले पलाउँदा पनि हुँदो रहेछ। हाम्रो चलनमा चाहिँ काहीँ काहीँ 8औं महिनामा दाँत पलायो भने पिर्छ भन्छौँ, तर त्यो यहाँ यो शास्त्रमा ज्योतिष संहितामा चाहिँ भेटिएन, त्यो श्लोक भेटिएन। र 8औं महिनामा त्यो मनमा शङ्का भएको हो, त्यसको लागि पनि केही स्वस्ति शान्ति गर्नु नै उत्तम मानिन्छ। यज्ञ गर्नु, पूजा गर्नु त नराम्रो कुरा होइन, गर्न सकिन्छ। र अनिवार्य गर्नुपर्ने चाहिँ 5 महिनाभन्दा पहिले पलाएको छ भने र जन्मजात दाँत पलाएको छ भने अनि पहिलोचोटि माथिपट्टिबाट पलायो भने यसको लागि चाहिँ अनिवार्य रूपमा स्वस्ति शान्ति गर्नुपर्छ। यहाँदेखि उता पिर नगर्ने देखिन्छ। हवस् त, धन्यवाद, नमस्कार।